तुरुन्तै नेपालको राष्ट्रिय खेलको 5000 क्यापेसिटीको कभर्ड हल बनाउनु पर्ने पनि जरुरी छ। सबैभन्दा पहिलो रिक्वायरमेन्ट चाहिँ त्यही हो। विदाउट कभर्ड हल हामी ट्रेनिङ गर्न सक्दैनौँ। ट्रेनिङ नगर्ने खेलाडीले अब्बलता हासिल गर्न सक्दैन, जुन हासिल नगरेर देशले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउन सक्दैन। यदि त्यो पहिचान बनाउन सक्ने होइन भने हामी भलिबल खेलकर्मीको, प्रशिक्षकको र खेलाडीको अस्तित्व तल नै हुन्छ। त्यसकारण खेलाडीको पर्फर्मेन्स भनेको सबैभन्दा माथि भएको हुनाले यसमा सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। नेपाल भलिबल सङ्घले वार्षिक योजना तर्जुमा गर्छ। त्यो वार्षिक योजनाको एकर्डिङ चाहिँ वर्षभरि भए गरेका गतिविधिहरूलाई तपाईँको चाहिँ नजिकबाट निहालेर त्यसको मूल्याङ्कन गरेर भलिबल खेल विकासको लागि जसले टप एचिभ गरेको छ खेलाडीको रूपमा, प्रशिक्षकको रूपमा र टिमको रूपमा र सहयोगीकर्ताहरूको रूपमा पनि गरेको छ, उनीहरूलाई चाहिँ वर्षको अन्तमा उनीहरूलाई सम्मान गर्दाखेरि, एवार्ड गर्दाखेरि नयाँ वर्षमा फेरि थप हौसला र प्रेरणाका साथमा अगाडि बढ्न सक्छ भन्ने जुन अवधारणा नेपाल भलिबल सङ्घ छ, त्यसै अनुरूप छैटौँ जुन एनबिए अवार्ड गरेको छ, यसले पक्कै पनि विगतको भन्दा राम्रो भइरहेको छ। र एनबिएले विगत 10 वर्षदेखि जुन प्रकारले स्टेप बाई स्टेप अगाडि बढेर हामी यो अवस्थामा पुगेका छौँ कि एनबिए अवार्ड, फिफ्थ एनबिए अवार्डभन्दा सिक्स्थ एनबिए अवार्ड अझ एकदमै राम्रो उत्कृष्ट तवरले भइराखेको छ र नेपालको खेलकुदलाई चलायमान गर्नुको लागि र राष्ट्रिय खेल मार्फत देशभरिमा अनुशासन मर्यादित जनशक्ति उत्पादन गर्नुको लागि र लाखौँको प्रतिभाहरूबाट छनौट भएर एउटा अब्बल टिम निर्माण गर्नुको लागि नेपाल भलिबल सङ्घ जुन प्रयत्न गरिराखेको छ, त्यसैको फलस्वरूप यो अवार्ड कार्यक्रम पनि एउटा डेभलपमेन्टको पार्ट अफ एउटा युनिट हो जुन चाहिँ नेपाल भलिबल सङ्घले निरन्तर दिइरहेको छ।
जस्तै यो छैटौँ अवार्ड अहिले चलिरहेको छ हैन, तपाईँ त नेपाली राष्ट्रिय टिमको मुख्य प्रशिक्षक पनि हुनुहुन्छ हैन, यो अवार्डले तपाईँ प्रशिक्षक अथवा खेलाडीहरूलाई कतिको मोटिभेट गर्छ जस्तो लाग्छ भन्नुहोस्, कतिको उत्प्रेरणा मिल्छ अथवा कतिको प्रेरणा मिल्छ जस्तो लाग्छ भन्नुहोस् त?
अब स्पोर्ट्समा मोटिभेसन भनेको 62% मोटिभेसनले काम गर्छ, जम्मा 38% मात्र अरू कम्पोनेन्ट्सहरूले काम गर्छ स्पोर्ट्समा। त्यस कारणले गर्दाखेरि जुन नेपाल भलिबल सङ्घ भनेको हाम्रो चाहिँ नेपाली भलिबलको डेभलपमेन्ट गर्ने एउटा प्यारेन्टल अर्गनाइजेसन हो, अभिभावकत्व ग्रहण गर्छ, जसको एउटा नेतृत्वमा नेपाल भलिबल सङ्घले वर्षभरि गरेका उत्कृष्ट कार्यहरूको सम्मान गर्छ। त्यसले खेलाडीमा त एउटा ऊर्जा त थप गर्छ नै। त्यो कुन खेलाडी कुन टिमले पुरस्कार पायो भन्दा पनि नेपालको भलिबलको उत्कृष्ट टिमले पुरस्कार पायो, नेपालको एउटा भलिबलको खेलाडीले उत्कृष्ट पुरस्कार पायो भन्ने कुराले मेटर राख्छ। प्रशिक्षक पनि जात हो, खेलाडी पनि जात हो, टिम पनि भलिबल हो। त्यस कारणले कसले पायो र के पायो भन्दा भन्दाखेरि समग्र सबैलाई एड्रेस गर्ने गरेर भलिबलमा यो प्रोग्राम भइराखेको छ। हामीले राम्रो प्रदर्शन गऱ्यो भने टिमको अवार्ड हामीले पनि पाउन सक्छौँ, बेस्ट प्लेयरको विधामा हामीले पनि पाउन सक्छौँ, उत्कृष्ट प्रशिक्षकको रूपमा हामी पनि अगाडि आउन सक्छौँ भन्ने खालको एउटा उत्प्रेरणा प्रदान गर्ने देशैभरिमा। र यो उत्प्रेरणाले मलाई लाग्छ नेपालको राष्ट्रिय खेलको हिसाबले पनि भौगोलिक दृष्टिकोणले पनि 79% हाम्रो भूभाग चाहिँ पहाड हिमालय नै ओगटेको छ। त्यस कारणले पनि नेपालमा भलिबल त्यत्तिकै पपुलर छ। अब नेपाल सरकारले हामीलाई आन्तरिक प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय सहभागिताहरू निरन्तर प्रशिक्षण गर्ने र प्रशिक्षण गर्ने स्थल अहिले पनि हाम्रो नेपालको वुमेन्स टिमको प्रशिक्षण भइराखेको छ। हामीसँग एउटा पनि कभर्ड हल छैन। नेपाली सेनाको कभर्ड हलमा हामीलाई अत्यन्तै सहयोग गरेर हामीले चाहिँ त्यहाँ गरिराखेको छ। र राष्ट्रिय खेल भन्दाखेरि हामीलाई आफैलाई पनि एकदम अनौठो भइराखेको छ कि 8-9 वर्ष राष्ट्रिय खेलको रूपमा परिचित भइसक्दाखेरि खेलाडी र भ्युवर्सको तपाईँले पर्सेन्टेज हेर्ने हो भने 60% नेपालको भलिबलसँग छ। राज्यलाई चाहिँ भलिबल खेलको थ्रु अनुशासन र मर्यादित जनशक्तिलाई निर्माण गर्ने हो भने त्यो पनि भलिबल अग्रपन्थीमै छ। र अब हामीले नेपालको भलिबलको खेलाडीहरूले, भलिबल प्रशिक्षकहरूले, अब नेपाल सरकारले चाहिँ हामीले खेलेर केही हुन्छ भन्ने वातावरणलाई क्रिएट गर्यो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसमा नेपाल भलिबल सङ्घ लागेको छ र नेपाल भलिबल सङ्घलाई सहयोग गर्ने र सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब नयाँ सरकार पनि आएको छ। नयाँ सरकार बहुमतको सरकार छ, जुन चाहिँ विगतदेखि अनएस्टाब्लिस गभर्नमेन्टका कारणले गर्दाखेरि नेपाली जनहरूको मानसिकतामा अलिकति समस्या भएको थियो कि अब के गर्ने, कहाँ गर्ने भनेर सरकार चलाउनुदेखि लिएर ग्रासरुटसम्म समस्या थियो। त्यो समस्या अब छैन। हिजोका राम्रो कामहरूलाई हामीले पन्छ्याउँदै अब मानसिकता, नकारात्मक मानसिकता पनि हामीले चाहिँ छोडेर भोलि नयाँ वर्षदेखि सकारात्मक ऊर्जाका साथमा नेपालको राष्ट्रिय खेलको विकास र प्रबन्धनको लागि नेपाल सरकारले हेर्नुहुनेछ भन्ने म यहीँबाट लाइभबाटै यहाँ आग्रह गर्न चाहन्छु। र त्यसै अनुरूप नेपाल भलिबल सङ्घले पनि आफ्ना कार्यक्रमहरू अझ सशक्त रूपले अगाडि बढाउनुपर्छ र नेपाल भलिबल सङ्घले अबको 7 वर्ष, अबको 6 वर्ष, अबको 8 वर्षमा कहाँ पुग्ने भन्ने खालको एउटा स्पष्ट कार्ययोजना पनि बनाउनुपर्छ जस्तो मलाई लाग्छ। र अहिले प्रतियोगितामा र अन्तर्राष्ट्रिय सहभागितामा नेपालको नाम भलिबलको थ्रु चाहिँ विश्वमै एउटा विश्व मानचित्रमै परिचित भएको छ। तर डेभलपमेन्टको हिसाबले अझै पनि ग्रासरुटमा जानुपर्ने छ, अझै पनि एज क्याटेगोरीको प्रतियोगिता गराउनु पर्ने छ। र हामीले इन्डिया पाकिस्तानलाई जित्नको लागि, इरानलाई जित्नको लागि र सेन्ट्रल एसियामा च्याम्पियन बन्नको लागि चाहिने रिक्वायरमेन्टहरू, चाहिने ट्यालेन्टहरूलाई ग्र्याब गरेर हामीले त्यसलाई निरन्तर प्रशिक्षण गर्नुपर्ने छ, जसले 7-8 वर्षमा मलाई लाग्छ एसियामा चाहिँ अब्बल प्रस्तुति गर्छ र ओलम्पिक क्वालिफाई पनि हुन्छ जस्तो मलाई लाग्छ। किनभने नेपालमा ट्यालेन्टको कमी भएको होइन, एउटा सिस्टमको कमी छ।
र यसलाई चाहिँ ग्र्याब गरेर हामीले चाहिँ नेपाल भलिबल सङ्घ नै अभिभावक हो। नेपाल भलिबल सङ्घलाई नेपाल सरकारले आफूले विनियोजित गरेको प्रोग्रामको एकर्डिङ चाहिँ हामीले जस्तो प्रकारको बजेट चाहिनुपर्ने हो त्यसको 10% पनि नभएको हुनाले हामीलाई समस्या परेको हो। र भलिबल निकै लोकप्रिय भएको हुनाले भलिबलको खेल प्रेमीहरूले नै भलिबललाई संस्थागत रूपमा अगाडि बढाउनको लागि यति सहयोग गरिराख्नु भएको छ, त्यस कारणले भलिबल यहाँ छ। र मलाई लाग्छ अब नेपाल सरकारले यसमा सपोर्ट गरिदिएको खण्डमा भलिबल प्रेमीहरू साथमै छन् भन्ने मलाई लाग्छ। र तुरन्तै नेपालको राष्ट्रिय खेलको 5000 क्यापेसिटीको कभर्ड हल बनाउनु पर्ने पनि जरुरी छ। सबैभन्दा पहिलो रिक्वायरमेन्ट चाहिँ त्यही हो। विदाउट कभर्ड हल हामी ट्रेनिङ गर्न सक्दैनौँ। ट्रेनिङ नगर्ने खेलाडीले अब्बलता हासिल गर्न सक्दैन, जुन हासिल नगरेर देशले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउन सक्दैन। यदि त्यो पहिचान बनाउन सक्ने होइन भने हामी भलिबल खेलकर्मीको, प्रशिक्षकको र खेलाडीको अस्तित्व तल नै हुन्छ। त्यसकारण खेलाडीको पर्फर्मेन्स भनेको सबैभन्दा माथि भएको हुनाले यसमा सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।